सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। 2024 सालमा प्रभुले दिनुभएको आशिषको लागि प्रभुलाई धन्यवाद। र 2025 सालमा पनि हामी फेरि पनि हाम्रो मण्डलीका अगुवाहरूको लागि, दाजुभाइ दिदीबहिनी सङ्गतिको अगुवाहरूको लागि, बाल सङ्गति, जवान सङ्गतिको लिडर्सहरू, साथै बोर्ड मेम्बर्सहरूको लागि पनि एउटा अगुवापनलाई कसरी निर्माण गर्ने भन्ने विषयमा आधारित रहेर हामी रोफेका नवजीवन मण्डली बनेपामा भएका अगुवाहरूको लागि विशेष गरी म तपाईँहरूलाई यो भिडियोहरू लिएर आएको छु। म आशा गर्छु यो भिडियोले तपाईँलाई आशिष ल्याउनेछ र तपाईँको जीवनमा परिवर्तनहरू लिएर आउनेछ भनेर। एउटा सन्दर्भबाट म सुरु गर्न चाहन्छु। यो 2024 सालमा धेरैवटा घटनाहरू घटे, धेरैवटा उत्साहित कुराहरू भए, धेरैवटा राम्रा कुराहरू भए, धेरैवटा निराशाका कुराहरू पनि भए, धेरै दुर्घटनाहरू पनि भए भने एउटा कुरा यो वर्ष हामी सबैजनालाई दिमागमा, समाचारमा हामीले सुनिरहेको कुरा चाहिँ यो 2024 साल झन्डै असोज महिनाको अन्ततिर नेपालमा सुनको भाउ चाहिँ सबैभन्दा महँगिएको थियो। झन्डै 1,70,000 नै पुग्न खोजेको हामीले थाहा गऱ्यौँ। अनि यो चाहिँ सबैभन्दा एकदमै महँगो सुनको भाउहरूमध्ये परेको थियो यो वर्षमा। यो वर्ष मात्र होइन, मलाई जहाँसम्म लाग्छ सबै समय अवधिभर नै यो एकदमै उच्च मूल्य भएको सुनको भाउ थियो। अनि आज म सुनकै बारेमा केही कुराहरू बताउन चाहन्छु। सुन चाहिँ एकदमै महँगो हुन्छ, हामीलाई थाहा छ, विशेष गरी यो समयहरूमा हेर्दाखेरि राम्रो देखिने, आकर्षक, धेरैजनाले आफ्नो सुन्दरतालाई अझै बढावा दिनको लागि सुनहरू पहिरिनुहुन्छ। अनि यो चाहिँ एउटा पवित्रताको चिन्हको रूपमा पनि लिन्छन् धेरैजनाले। हामीले उखान सुनेकै छौँ, सुनमा सुगन्ध भन्ने। सुन चाहिँ हामी नेपाली समुदायहरूको लागि र संसारभरि नै सुन चाहिँ एउटा एकदमै महँगो र काम लाग्ने कुरा हो। त्यसै गरी बाइबलले पनि सेवाकाईलाई, प्रभुसँगको सम्बन्धलाई चाहिँ सुनसँग तुलना गरेको छ। हामी हेर्छौँ भने पुरानो करारमा सोलोमनले बनाएको मन्दिर चाहिँ सुनले भरिएको थियो, सुनले सजावट गरिएको थियो। अनि परमेश्वरले चाहिँ आफ्नो मन्दिर जुन चाहिँ सोलोमनलाई बनाउन, दाउदलाई बनाउन आज्ञा दिनुभएको थियो, त्यो चाहिँ सुनले भरिएको उहाँ चाहनुहुन्थ्यो। तपाईँहरूसँग प्रभुको वचन तपाईँहरूसँग छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। प्रस्थानको पुस्तक 25 अध्याय, म केही पदहरू 1 देखि 2 पद पढ्नेछु, त्यसपछि 8 पद, 17 पद र 21 देखि 22 पद पढ्नेछु। समय जोगाउनुको लागि तपाईँहरू आफ्नो समयमा प्रस्थान 25 अध्यायलाई पुरै रूपमा पढ्न सक्नुहुन्छ। परमप्रभुले मोशासँग भन्नुहुन्छ, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति एउटा भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। म तिमीहरूका मध्यमा बस्नलाई तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउनु। प्रभुले एउटा पवित्र स्थानको चाहना गर्नुभएको छ। अनि त्यो पवित्र स्थान चाहिँ के गर्नु भनेको छ? अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु, त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाई पाटी राख्नु, जो म तँलाई दिनेछु। त्यही म तँसँग भेट गर्नेछु। अनि कृपा आसनमाथि गवाई पाटीका सन्दुकहरूमाथि हुने ती दुई करूबहरूको बिचमा इजरायलीहरूको निम्ति सबै आज्ञा म तँलाई दिनेछु। अनि परमेश्वरले चाहिँ एउटा कृपा आसन बनाउनुको लागि, उहाँको उपस्थितिको प्रतिनिधित्व गर्ने एउटा ठाउँ बनाउनुको लागि उहाँले भन्नुभएको छ। त्यो चाहिँ निखुर सुनको होस् भनेर भन्नुभएको छ। अनि परमेश्वरको प्लान चाहिँ सेवाकाईको लागि, मन्दिरको लागि, उहाँको उपस्थितिको लागि चाहिँ पुरानो करारमा विशेष गरी चाहिँ एउटा निखुर सुनसँग उहाँले तुलना गर्नुभएको छ। अनि परमेश्वरको योजनालाई परिवर्तन गर्न हामीलाई कसैको पनि अधिकार छैन। परमेश्वरले चाहिँ निखुर सुन चाहनुहुन्छ। अनि सोलोमनले चाहिँ परमेश्वरले भन्नुभएको जस्तो एक्ज्याक्टली, एकदमै ठ्याक्कै प्रभुले चाहनुभएको जस्तो मन्दिर उनले बनाउने काम गरेका छन्। तपाईँले पहिलो राजा 7 अध्यायलाई पढ्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा यो पढ्नेछु। पहिलो राजा 7 अध्यायमा यसै लेखेको छ, सोलोमनले परमप्रभुको मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए। अब मोसालाई दिएको आज्ञा पछि आएर हामी सोलोमनले अझै एउटा स्थिर पाल मात्र होइन, एउटा स्थिर मन्दिर बनाएको हामीलाई थाहा छ। अनि त्यहाँ चाहिँ के बनाएको छ, उनले बनाउँदाखेरि सुनको वेदी बनाएका छन्। उपस्थितिको रोटी राखिने सुनको टेबल थियो, कञ्चन सुनको सामदान थियो त्यहाँ। भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू। फेरि हेर्छौँ भने कञ्चन सुनका भाँडाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानको ढोकाहरूको लागि र मन्दिरको मुख्य सभाकक्ष ढोकाहरूको लागि सुनका खोपिल्टा। यहाँ हामी हेर्छौँ भने राजा सोलोमनले चाहिँ पुरै उसको मन्दिरलाई, परमेश्वरको मन्दिरलाई चाहिँ उसले निर्माण गर्दा चाहिँ सुनै सुनले भरेका छन्। अनि धेरै वर्षपछि सोलोमन राजाको दुईजना छोराहरू छन्, उनीहरूको विवाद भएको छ। अनि परमेश्वरको राष्ट्र चाहिँ, प्रभुले छान्नुभएको राष्ट्र चाहिँ दुई भागमा विभाजित भएको छ। अनि रेहोबाम र जेरोबाम भन्ने दुईजना छोराहरूले चाहिँ उत्तरी र दक्षिणी भागमा देशलाई चाहिँ विभाजन गरेका छन्। अनि त्यसपछि उनीहरूले चाहिँ त्यहाँ झगडा भएका छन्, अनि त्यहाँ लुटपाट भएका छन् मन्दिरमा। अनि त्यति बेलाको समयमा चाहिँ सबै सुनहरूको चोरी भएको छ। जो राष्ट्रले आक्रमण गरेको छ त्यो राष्ट्रले चाहिँ सबै सुनहरू लुटपाट गरेर लगेका छन्। अनि त्यो सुनलाई भर्न नसकेर रेहोबाम भन्ने छोराले चाहिँ के गरेका छन् भन्दाखेरि सुन जस्तै देखिने, सुन चाहिँ होइन तर सुन जस्तो देखिने काँसाले चाहिँ, काँसा र सुन हतपत सजिलै छुटाउन नसके होला धेरैजनाले, अनि हेर्दा चाहिँ सुन जस्तो देखिन्छ, पहेँलै देखिन्छ। अनि रेहोबामले चाहिँ सुनको सट्टा चाहिँ सबै ठाउँमा चाहिँ यो काँसाले भर्ने काम गरेका छन्, सब्सटिट्युट गर्ने काम गरेका छन्, होइन र? अनि परमेश्वरले चाहनुभएको चाहिँ सस्तो काँसा होइन, उहाँले चाहनुभएको चाहिँ सुन हो। परमेश्वरलाई हामीले सुन जस्तै कुराले हामीले खुसी बनाउन सक्दैनौँ। परमेश्वरलाई चाहिँ काँसाले खुसी बनाउँदैन, परमेश्वरले चाहिँ सुन प्रयोग गर्नु भन्नुभएको छ। तर हामी मानिसहरू भएको भएर धेरैपल्ट मानिसहरूको आँखामा छारो चाहिँ हाल्न सक्छौँ सुन जस्तो देख्ने कुरा, तर परमेश्वरलाई छारो हाल्न सक्दैनौँ। हेर्दाखेरि चाहिँ सुन जस्तो देखाउन सक्छौँ अरूलाई, हाम्रो सेवाकाईहरू, हाम्रा जीवनशैलीहरू मान्छेहरूलाई आत्मिकी भइटोपलेको देखाउन सक्छौँ, तर परमेश्वरको अगाडि चाहिँ कुन चाहिँ सुन हो कुन चाहिँ काँसा हो उहाँले चेक गर्नुहुन्छ। परमेश्वरले चाहिँ सुन मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। दोस्रो इतिहासको पुस्तक 12 अध्यायको 9-10 बताउँदछ, मिश्र देशका राजाले आक्रमण गरेको छ। यहाँ सिसकले यरूशलेममाथि चढाइ गरिसकेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलको भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाएर राजाको महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। हामी आजको बिहान म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। परमेश्वरले सुनको सेवाकाई गर्न हामीलाई बोलाउनु भएको छ। हामीले सुनकै सेवाकाई गरिराख्नेछौँ। परमेश्वरलाई हामी उत्कृष्ट कुरा दिनेछौँ, हामी काँसाको कुराहरू दिने छैनौँ। हामीले सुनलाई केही कुराले पनि रिप्लेस गर्न सक्दैनौँ। हामीले सुन हो भने हामीलाई सुन नै प्रयोग गर्नुपर्दछ, होइन र? हामीले डुप्लिकेट सामानहरू हामीलाई मन पर्दैन। परमेश्वरले चाहिँ सुनको सेवाकाई गर्नुको लागि बोलाउनु भएको छ। यो केही समय सुनलाई हामी सेवाकाईसँग दाँजेर हेरौँ। हामीले हाम्रो सेवाकाई सिम्पल बनाऊ तर ओरिजिनल बनाऊ, साधारण बनाऊ तर सुनको बनाऊ। हामीले डुप्लिकेट गरेर, ढाकछोप गरेर, बुट्टा हालेर, काँसामा बुट्टा हालेको परमेश्वरले आशा गर्नुभएको छैन। हामीलाई चाहिँ सुनको सेवाकाई गर्न बोलाउनु भएको छ। हामी धेरैवटा सेवाकाईहरूमा अल्मलिन्छौँ, तर प्रभुले तपाईँलाई के को लागि बोलाउनु भएको त्यो सेवाकाई गर्न चाहिँ हामी नछोडौँ। प्रभुले जे काम गर्न बोलाउनु भएको छ त्यही काम नै हामी गर्नेछौँ। धेरैपल्ट हामी संसारका मान्छे जस्तो व्यस्त हुन खोज्छौँ। हामी प्रेरित 6:2-4 बताउँदछ, हामी चाहिँ अन्य कुराहरू नगरौँ, प्रभुले जे गर्न बोलाउनु भएको छ त्यही गरौँ। हामी हेरौँ न सुनको सेवाकाई भनेको के रहेछ। प्रेरित 6:2-4 बताउँदछ, तब 12 चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित छैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरेका सबैको आदर पाएको 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ र हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। आमेन। परमेश्वरको नजर अगाडि चाहिँ सुनको सेवाकाई भनेको चाहिँ प्रार्थनाको जीवन भएको अगुवाहरू हो। वचन प्रचार गर्ने सेवाकाई, प्रार्थनाको सेवाकाई र वचनको सेवाकाई चाहिँ सुनको सेवाकाई हो। अनि हामी धेरैपल्ट हामी खुवाउने पियाउने कुराहरूमा, पाहुना सत्कारका कुरा हो, यो इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण।
कुराहरू हुन्, तर यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। यदि तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले पहिलो कुरा चाहिँ प्रार्थना र वचनको सेवाकाई गर्न बोलाउँदै हुनुहुन्छ। यो चाहिँ सुनको सेवाकाई हो। हामी व्यस्त भए जस्तो नदेखाउँ अरूलाई, संसारका मान्छेलाई होइन, संसारका मान्छे जस्तो नहौँ होइन, व्यस्त चाहिँ राम्रो हो भनेर। हाम्रो व्यस्तता फरक खालको व्यस्तता छ होइन। धेरैपल्ट हामी घरेलु सङ्गति जान्छौँ, भिजिटिङ जान्छौँ, दाजुभाइ दिदीबहिनी बाल सङ्गतिलाई हामी सिकाउँछौँ होला, लेसन तयारी गर्छौँ होला, त्यो महत्त्वपूर्ण कुरा हुन्। तर मुख्य कुरा चाहिँ परमेश्वरले प्रार्थना र वचनको सेवाकाई गर्न तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। खुवाउने पियाउने कुरा पनि महत्त्वपूर्ण कुरा छ। त्यो अरू कोही व्यक्तिहरूको सेवाकाई होला, त्यो व्यक्तिहरूलाई दिउँ हामी। खुवाउने र पिउने सेवाकाई भएका व्यक्तिहरू छन् तिनीहरूलाई दिउँ हामी, त्यो वरदान भएका व्यक्तिहरूलाई दिउँ। हामी चाहिँ परमेश्वरलाई सुन दिने व्यक्तिहरू हौँ, काँसा दिने व्यक्तिहरू होइन। सुन जस्तो देखिन सक्छ तर हामी सुन नै दिउँ हामी होइन। काँसा चाहिँ सुन जस्तो देखिन सक्छ तर हामी काँसा परमेश्वरलाई नचढाउँ। म आशा गर्छु यो छोटो वचनको उत्साहले तपाईँहरूलाई उत्साह पुर्याएको छ। तपाईँलाई एउटा प्रश्न छोडेर जान चाहन्छु, परमेश्वरको लागि रेहोबामले जस्तो काँसा दिन चाहनुहुन्छ कि सोलोमन राजाले जस्तै सुन दिन चाहनुहुन्छ? सुनको सेवाकाई चाहिँ प्रार्थना र बाइबल अध्ययनको सेवाकाई हो भनेर प्रेरितको 6:2-4 बताएको छ। म आशा गर्दछु यो वचनले तपाईँलाई उत्साह ल्याएको छ।